सो हेलो गाइज, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो एउटा ब्रान्ड न्यू भिडियोमा। आज चाहिँ अप्रिल फर्स्ट, अप्रिल फुल मनाउने दिन, त्यही भएर आज चाहिँ म मम्मीलाई प्र्याङ्क गर्न जाँदैछु। आज प्र्याङ्क चाहिँ म कस्तो खालको गर्न आँटेको भन्दाखेरि चाहिँ म चाहिँ बुहारी लिनको लागि काठमाडौँ जाँदैछु भनेर चाहिँ मम्मीलाई म आज प्र्याङ्क गर्नेवाला छु। हेरौँ मम्मीको रियाक्सन कस्तो आउँछ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सो गाइज, मैले चाहिँ क्यामेरा फिक्स गरिसकेको छु। अब म चाहिँ मम्मीलाई माथि बोलाउँछु अनि हाम्रो प्र्याङ्क स्टार्ट हुन्छ है त आज। मम्मी, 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 यहाँ आउनु न, एउटा कुरा गर्नु पर्यो क्या।
के?
ढोका बन्द गर्नु न, यहाँ बस्नु। यहाँ काठमाडौँ जानुपर्ने हो मम्मी।
को जाने? कहिले?
काम छ क्या मेरो।
अहिले एक्कासी?
त्यस्तो भनौँ कि नभनौँ क्या, त्यहाँ एउटा काम पऱ्यो क्या, इमर्जेन्सीवाला।
भन न के? अहिलेसम्म तिम्रो उ नै थिएन काठमाडौँ जाने थिएन।
अनि मेसेज आएछ क्या अहिले, अनि कस्तो भन्नै अप्ठ्यारो लागिरहेको।
भन न, मसँग किन अप्ठ्यारो मान्छौ तिमीले? के हो भएको कुरा भन्दा के भयो त? मैले के गर्छु सेयर गर्छु त नि? अब त्यस्तो के हो त्यो इमर्जेन्सी? अहिलेसम्म अब नै थिएन, अहिले कसको मेसेज आयो? मसँग ढक्कसँग निर्धक्क भन्दा हुन्छ क्या।
उसको मेसेज आएको छ, उसको
को हो त भने?
मेरो गर्लफ्रेन्ड चाहिँ काठमाडौँमा छ।
कहाँको?
काठमाडौँ,
उही घरै उही हो त?
काठमाडौँ।
पहिलादेखिकै हो कि तत्कालीनको हो कि?
खोइ थाहा छैन मलाई त्यो चाहिँ। यस्तो पऱ्यो अरे क्या, उसले चाहिँ अहिले ब्याचलर पास गरिसकेको होइन, अनि घरबाट बिहे गरिदिने कुरा गर्दैछन् अरे। अनि मैले पनि अस्ति नै उनीहरूको फ्यामिलीलाई कुरा गरिरहेको थिएँ, मानेनछन्। अनि के गरौँ के गरौँ भइरहेको।
अनि त्यसले चाहिँ के भन्थ्यो त? आइज भन्थ्यो?
आइज भगाएर लैजा भन्दैछ।
अब होइन, केटी कस्तो खालको होइन, अब निकै उ नै हो कि पछि तिमीलाई उ होइन अप्ठ्यारो नहोस्, म त त्यही भन्छु, अप्ठ्यारो चाहिँ नहोस् घर परिवार।
होइन, पढे लेखेको एकदम।
होइन, पढे लेखेको छ होइन, अब उसलाई घर परिवारले स्वीकारेनन् होला, त्यो उसकै ठाउँमा छ होइन।
हजुर।
उसलाई तिमीलाई छोड्न मन छैन र त मलाई भगाउन आइज भन्यो होइन। यदि उसलाई त्यो त तिमीलाई स्वीकार्नु थिएन भने त उसले उनीहरूले उसको बाबुआमाले भनेको मान्थ्यो होला, त्यो हो। अनि पछि अब
अब चाहिँ लिनै जानु पर्यो, लिएर आउनु पर्यो, के भन्नुहुन्छ भनेर सल्लाह गर्नलाई बोलाएको। अब मेरो पनि ब्याचलर सकिन आँट्यो, अब केही न केही त गरिहाल नि।
अब यस्तो अवस्था हेर्दा उसलाई सहर बजारमा बसेको केटी अलिकति कुरा राम्रोसँग गरेर मसँग खुसी भएर बस्न सक्छौ कि सक्दैनौ, म यस्तो हो, त्यो सब इत्यादि कुराहरू तिमीले भनेको छौ नि।
भनेको थिएँ, जे छ त्यही भनेको थिएँ।
उसलाई जस्तो छ त्यस्तै बताउनु के। अहिले म यस्तो छु त्यस्तो छु भनेर भएको भरे ऊ हुँदाखेरि उनीहरू निराश हुन्छन् क्या। अब सहर बजारमा बसेको केटी सुक्खा स्यालमा हुर्केकी होला, त्यो कुराहरू म चाहिँ यस्तो हो भनेर तिमीले सबै कुराहरूलाई सेयर गर्नुपर्छ। अनि त्यसो गर्दा गर्दै पनि उसले यदि तैँसँग म खुसी भएर जिन्दगी बिताउन सक्छु भन्ने उसले आँट गर्यो भने तिमीले पनि आँट गरिदेऊ। म त त्यही हो, मेरो छोराछोरीको खुसी नै मेरो खुसी हो।
अब जानुपर्ने हो, के गर्नु त्यो ब्याग स्याग मैले अब कपडा पनि अब तयार पारेर म भोलि बिहानै हिँड्छु अब यहाँबाट।
अनि खर्च अब
खर्च मसँग छ,
छ पुग्छ त?
पुग्छ। करुणालाई चाहिँ भन्नु कि नभन्नु?
होइन, एकचोटि त्यसलाई पनि कुरा गर।
किन गर्ने र?
होइन, अब त्यसले पछि मलाई भनेन भाइले भन्ने हुँदो, अब उसलाई पनि कस्तो हो के हो भन्ने खुनखुन हुँदो।
के भन्छ र? त्यस्तो त हुँदैन होला, भन्दिनँ होला क्या दिदीले त्यस्तो। अब बिहे गरिएर गइसकेको दिदीले के भन्नु?
होइन, भए पनि त अब उसले भनेको अब धेरै भोगिसक्यो नि त, उसले उता परिपक्व भइसक्यो।
अँ
अनि बा भाइ बा के हुन्छ भन्ने पनि उसलाई धेरै टेन्सन छ कि। अब गाउँमा त बसिरहेछ, अब बा त्यस्तै गाउँको केटीहरूले फसाउँछन् कि बा के हुन्छ कि गाउँको सङ्गतमा बिग्रिन्छ कि भन्ने उसलाई पनि छ।
अँ
अनि अब म उसलाई बरु यतै आए भिनाजुसँग सिक्थ्यो बस्थ्यो, केही थिएन। अब पहिलाको जस्तो ऊ पनि त अब पहिला जति सुतेर बस्थ्यो, अनि अब भिनाजु काममा जानुहुन्थ्यो। अब पहिला केटाकेटी थियो ऊ थियो, अहिले उसलाई पनि अप्ठ्यारो हुँदो सँगै उ गर्न, अब भिनाजुले पनि उ गर्नु। अनि अब त्यसरी आएर गरे विज्ञान सिक्यो भने अब यहाँ बाहिर जानै पर्दैन भनेर उसले पनि कुरा भन्थ्यो क्या, गाउँघरमा सङ्गतले बिग्रिने हो भन्थ्यो। होइन, अब त्यो त सङ्गत भनेको त आफू सही ठाउँमा बस्यो भने जस्तो सङ्गतले पनि बिग्रिन सकिँदैन, त्यो त आफूमै भर पर्ने कुराहरू हो। म चाहिँ त्यही भन्छु।
अब बिहे गर्ने उमेर त भएको छैन मेरो पनि, अब कमाउने पनि भएको छैन, कि नजाउँ जस्तो पनि लागिरहेको छ, के गरौँ कि।
होइन, अब यस्तो भन न, अब म पनि पढ्दैछु, मैले पनि कमाउने उमेर भएको बेला भएको छैन।
होइन, उताबाट त बिहे गरिदिने भनेर फिक्स भइसक्यो अरे क्या। अस्ति केटा हेर्न आएको थियो अरे, अनि
उसले ब्याचलर सक्यो कि?
सक्यो।
तिम्रो त अब अझै एक वर्ष बाँकी छ। अनि पछि अब उसलाई दबाब आउने हो कि यस्तै केटासँग गई हामीले भनेको मानेन भनेर।
होइन, त्यस्तो केही मान्नु पर्दैन, म सबै म्यानेज गर्छु, मलाई लिन आऊ भन्दैछ क्या।
उसले यति सबै म्यानेज गर्छ, उसले उ गर्छ, अब तिमीले सबै यति म यस्तो खालको मान्छे भनेर त्यो तिमीले सबै कुराहरूलाई भन, नढाँट, कुनै एउटा कुरा पनि नढाँट तिमीले।
अँ
म भनेको यस्तो हो, यस्तो मान्छेसँग पनि म दुःख सुख जिन्दगी बिताउन सक्छु। अब त पनि पढेको छस्, म पनि पढेको छु, पछि केही गर्न सक्छु होला, अहिले पो छैन त भनेर बुझ्ने खालको छ भने त्यही कुरा गर। अब त्यो बुझ्दिनँ होइन, अब सहर बजारमा सुख सेलमा हुर्किएकी होला, एक दुई वर्ष त हामीले दुःखै गर्नुपर्छ, सङ्घर्ष गर्नै पर्छ हामीले।
अँ पर्छ।
अनि अब त्यो चाहिँ उसमा भर पर्ने कुरा हो। अब यदि म जस्तोमा पनि खुसी हुन्छु, अब पढेको छु, केही गर्न सक्छु भनेर उसले पनि उ गर्न सक्यो भने चाहिँ म चाहिँ अब तिम्रो खुसी नै मेरो खुसी हो, त्यसमा म वञ्चित चाहिँ म गर्दिनँ।
काठमाडौँमा बस्छ, भक्तपुरतिर।
भक्तपुर साइड हो।
हजुर,
अनि तिमीहरूको कहिलेदेखि परेको छ?
धेरै भइसक्यो। हामीले चिनेको त निकै पहिल्यैदेखि हो, तर कुरा हुन थालेको चाहिँ भर्खर भर्खरै हो। भर्खर भर्खर भन्दा नि 1.5 वर्ष भइसक्यो।
1.5 वर्ष भयो। 1.5 वर्षसम्म त्यस्तो यताउता उ छैन नि?
छैन छैन, एकदम ज्ञानी सोझी छ।
घर भक्तपुर घरै उहीँ नै हो त उनीहरूको?
अँ अँ
अनि
अनि करुणालाई चाहिँ भन्नु कि नभन्नु जस्तो लागिरहेछ। अनि के गरौँ के गरौँ, अब भगाएर काठमाडौँबाट भगाएर काठमाडौँमै लान त मिलेन।
मिल्दैन।
अँ
भक्तपुर भनेपछि त्यही सूर्य विनयतिर त्यो सल्लाहकारी त्यहीतिर कता गर्ने जडीबुटी त्यस्तै।
हे भगवान, आज मम्मीलाई अप्रिल फुल मनाएँ मैले।
कस्तो त सिरियस भएर भन्छ फेरि।
अಯ್या, मम्मी चाहिँ फेरि उता सिरियस कुरा गर्नुहुन्छ, म चाहिँ यहाँ हाँसो कन्ट्रोल गरेर बसिरहेको छु। हे भगवान, अप्रिल फुल मान्नु भएन।
हावा।
कर्णाले अस्तिदेखि प्र्याङ्क भिडियो बना, प्र्याङ्क भिडियो बना भन्दै थियो, तपाईँले आज प्र्याङ्क गरिदियो। क्यामेरा ऊ त्यहाँ छ, अघि उता हेरिराख्नु भएको थियो, शङ्का गर्नुभयो कि भनेर जस्तो लागिरहेको थियो, शङ्का भयो कि भएन?
त्यहाँ थियो शङ्का चाहिँ मलाई लाग्यो, तर आफै भएँ क्या अब त्यस्तो रुने जस्तो कस्तो एक्कासी अहिलेसम्म म त्यस्तो बोलेको पनि थाहा छैन भन्छु। अब सदाको जति बोल्थ्यौ अहिले बोल्दैन पनि, त्यस्तो छैन पनि जस्तो लागिराखेको थियो मलाई। अनि एक्कासी चाहिँ अहिले कहाँबाट चाहिँ भयो त भन्ने चाहिँ लाग्यो।
प्र्याङ्क भयो मम्मीलाई आज गाइजहरू। कस्तो भयो त प्र्याङ्क? प्र्याङ्क कस्तो छ त मम्मी? कस्तो भयो त प्र्याङ्क? भनिदिनु न त दर्शकलाई भनिदिनु न त प्र्याङ्क कस्तो भयो? सक्सेसफुल है आजको हाम्रो प्र्याङ्क। मम्मी त झन्डै इमोसनल भइदिइराख्नु भएको थियो अघि।